सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ लक्स इन्फो नेपाल युट्युब च्यानल। यस च्यानलबाट हामीहरू हरेक दिन जसो नयाँ नयाँ विषयवस्तुहरूमा भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि म तपाईहरूमा एउटा नयाँ विषयवस्तु लिएर आएको छु, जुन चाहिँ तपाईले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राईब गरी छेउमै रहेको बेल आइकन थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईलाई नयाँ नयाँ भिडियोहरू आउन साथ प्रस्तुत सबैभन्दा पहिले चाहिँ तपाईले प्राप्त गर्नुहुनेछ। अब भने आजको विषयवस्तुतर्फ नै लागौँ। आजको विषयवस्तुमा चाहिँ मैले तपाईहरूलाई जुन ग्लोबल आइएमई ब्याङ्कले एउटा चाहिँ सूचना निकालेको छ, यो तपाईहरूको लागि चाहिँ महत्त्वपूर्ण सूचना हुन सक्छ। जुन चाहिँ एउटा बोनसको लागि चाहिँ ट्याक्स तिर्नुपर्ने अथवा डिभिडेन्ड को चाहिँ हामीले ट्याक्स बुझाउनु पर्नेछ, जुन चाहिँ ब्याङ्कले नबुझाएर तपाईँ आफैले नै तिर्नुपर्ने हुन्छ। अब यो कहिलेसम्म तिर्ने, कसरी तिर्ने भन्ने विषयमा चाहिँ धेरैजनाले प्रश्न उठाइराख्नु भएको देखेको थिएँ। त्यसैले तपाईँहरूलाई म आज नोटिस सहित तपाईँले यो पेमेन्ट चाहिँ कसरी गर्नुपर्ने हुन्छ भनेर चाहिँ म तपाईँलाई क्लियरली सबै कुरा भन्नेछु। अब यसको लागि ब्याङ्क जानुपर्छ पर्दैन लगायत विभिन्न तपाईँको प्रश्न थियो, त्यसमा मैले मेरो तर्फबाट उत्तर दिनेछु। ग्लोबल आइएमई ब्याङ्कको बोनस ट्याक्स चाहिँ आफैले तिर्नुपर्ने भएको छ। यसलाई चाहिँ कसरी तिर्ने र 10 कित्ता हुनेले कति तिर्ने, के केबाट बुझाउन सकिन्छ अथवा कस्तो तरिकाबाट चाहिँ ट्याक्स बुझाउन सकिन्छ, फिजिकल अनलाइन लगायतका विषयवस्तुसँग सम्बन्धित रहेर कुरा गर्नेछु। ब्याङ्क चाहिँ ग्लोबल आइएमई ब्याङ्क र कति रहेको छ डिभिडेन्ड भन्ने कुरा हेरौँ। सबैभन्दा पहिले ट्याक्स बुझाउनको लागि पहिला चाहिँ डिभिडेन्ड कति छ त्यसको बारेमा हेरौँ। बोनस सेयर चाहिँ तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ। यसले चाहिँ 5.5% चाहिँ बोनस सेयर दिने भनेको छ, जुन चाहिँ क्यास डिभिडेन्डमा चाहिँ 0.00% देख्नुभएको छ, 0.00% रहेको छ। यसको अर्थ चाहिँ उसले बोनसको सेयर मात्रै दिनेछ, उसले क्यास चाहिँ दिने छैन। त्यसैले चाहिँ तपाईँले यसको यो जुन तपाईँले प्राप्त गर्नुपर्ने 5.5% बोनस छ, यसको ट्याक्स चाहिँ तपाईँ आफैले बुझाउनु पर्ने हुन्छ। यो चाहिँ फिस्कल इयर 2080-81 को हो। यसको बुक क्लोज चाहिँ तपाईँको 24 को नोभेम्बर 24 मा भएको थियो। त्यसैले यसको बोनसको ट्याक्स चाहिँ तपाईँले अब बुझाउनु पर्ने हुन्छ, जुन चाहिँ नोटिसमा निकालिएको छ। अब हेरौँ 10 कित्ता हुनेले कति रकम तिर्नुपर्ने व्यवस्था रहेछ त, जुन चाहिँ हाम्रो डिभिडेन्डको ट्याक्स अर्थात् बोनसको ट्याक्स। यो चाहिँ तपाईँले यदि तपाईँसँग 10 कित्ता छ भने तपाईँले 2 रुपियाँ 75 पैसा यसको ट्याक्स बुझाउनु पर्ने हुन्छ, 10 कित्ता छ भने। अब 10 कित्ताभन्दा बढी हुनेले त त्यही अनुसारको रेन्जले चाहिँ तपाईँले पैसा बुझाउनु पर्ने हुन्छ, जसले गर्दा तपाईँले 10 कित्ता हुनेले 0.55% चाहिँ अर्थात् 0.55 कित्ता चाहिँ उहाँले सेयर प्राप्त गर्नुहुनेछ। अब यो 100मा 5.5 कित्ता प्राप्त गर्ने हो होइन, यो चाहिँ 81 को हो। सो तपाईँले अब ट्याक्स नबुझाउन्जेल चाहिँ तपाईँको खातामा सेयर आउने छैन, त्यसैले यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला। अब नोटिसमा के कुरा रहेको छ भन्ने बारेमा हेरौँ। नोटिसलाई क्लियरली तपाईँ सामु चाहिँ अगाडि मैले राख्छु र यसको ट्याक्स चाहिँ कसरी बुझाउने भन्ने सन्दर्भमा तपाईँलाई म पुरै क्लियरली नै बताउने छु। भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। ओके, सबैभन्दा पहिले हेरौँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको जुन सूचना रहेको छ, बोनस सेयरको कर बापतको रकम जम्मा गर्ने सम्बन्धी सूचना भनेको छ। यस ब्याङ्कको मिति 81/8/27 गतेको सम्पन्न 18औं वार्षिक साधारण सभाबाट आर्थिक वर्ष 80-81 को मुनाफा समेतबाट सेयर धनीहरूलाई 5.5% बोनस सेयर वितरण गर्ने निर्णय पारित भएको सम्पूर्ण सेयर धनीहरूलाई अवगत गराउँछौँ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड र साबिकको ब्याङ्क अफ काठमाडौँ लिमिटेड एक आपसमा मर्ज भई अथवा गाभिएर ग्लोबल आइएमई ब्याङ्कको नामबाट 79को 9 महिना 25 गतेदेखि एकीकृत कारोबार सञ्चालन गरेको हुँदा गाभिएको मितिसम्म के भनेको छ भने यसले गाभिएको मितिसम्म चाहिँ कायम रहेका सेयरधनीहरूले गाभिएको मितिदेखि 2 वर्षसम्म वितरण गरेको लाभांशमा कर नलाग्ने व्यवस्था रहेको, तर गाभिएर एकीकृत कारोबार भएको मिति पश्चात चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको 18औं वार्षिक साधारण सभा प्रयोजनको लागि सेयर दाखिला खारेज बन्द मिति, जुन हामीले बुक क्लोजको कुरा गऱ्यौँ, 81को मङ्सिर 9 गते भन्दा अघिल्लो दिनसम्म भनेको 8 गतेसम्ममा चाहिँ सेयर धनीहरूले चाहिँ 5.5% बोनस सेयरको 5% कर बापतको रकम चाहिँ यो 5.5 चाहिँ बोनस सेयर प्राप्त गर्ने हो, त्यसको चाहिँ 5% चाहिँ उहाँहरूले कर बुझाउनु पर्ने हुन्छ। जति सेयर प्राप्त गर्नुहुन्छ उहाँको चाहिँ 5% चाहिँ ट्याक्स बुझाउनु पर्ने हुन्छ भनेर भनेको छ। यसमा उल्लेखित ब्याङ्क खातामा जम्मा भएपछि मात्र उक्त बोनस सेयर हिताग्राही खातामा अर्थात् डिम्याटमा जम्मा हुने बेहोरा सम्बन्धी सबैको लागि जानकारी गराइन्छ भनेको छ। बोनस अनि कर तिर्नुपर्ने चाहिँ के भने यहाँ शेयर धनी महानुभावहरूले कर बापतको रकम चाहिँ तल उल्लेखित ब्याङ्क खातामा मार्फत रकम जम्मा गरी भाउचर रजिस्टर का ग्लोबल आइएमई क्यापिटल लिमिटेडको इमेल info@gicl.com.np मार्फत पठाउन सक्ने बेहोरा जानकारी गराइन्छ भनेको छ। अब म तपाईँलाई यसको डिटेल पुरै देखाउनेछु है त। यहाँ हेर्नु होला, बोनस सेयरको बापतको कर रकम जम्मा गर्ने ब्याङ्कको नाम चाहिँ ग्लोबल आइएमई ब्याङ्क, ब्याङ्क खाताको नाम tax on bonus share 80-81। यो चाहिँ मैले तपाईँलाई अन्तिममा पनि देखाउनेछु, केही पनि कुराहरू छुटाउनु हुन्न यसमा। ब्याङ्क खाता नम्बर चाहिँ यहाँ सम्बन्धित दिएको है त, यो अहिले हामी अन्तिममा पनि हेर्नेछौँ। अनि यहाँ एउटा कुरा के भनेको छ भने आफ्नो हिताग्राही खाता नम्बर, पुरा नाम र सम्पर्क नम्बर चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले विवरणमा लेख्नुपर्नेछ भनेको छ। यहाँ के भनौँ, बोनस सेयरमा लाग्ने कर बापतको रकम ब्याङ्क खाता मार्फत जम्मा गर्दा विवरणमा आफ्नो हिताग्राही खाता, त्यस पछाडि चाहिँ तपाईँको नम्बर भनेको खाता नम्बर, आफ्नो हिताग्राही खाता नम्बर भनेको चाहिँ तपाईँको डिम्याट नम्बर, पुरा नाम र तपाईँको सम्पर्क नम्बर भनेको मोबाइल नम्बर चाहिँ उल्लेखित जुन चाहिँ तपाईँको भाउचर हुन्छ त्यसमा चाहिँ क्लियरली लेखेर तपाईँले पठाउनु पर्ने हुन्छ भनेर भनेको छ। अब यहाँ हेरौँ, र त्यो चाहिँ तपाईँले अब आफ्नो मसँग कति किता सेयर छ र त्यसको चाहिँ कति रकम बुझाउनु पर्ने भनेर चाहिँ तपाईँले globalimcapital.com वा ग्लोबल आइएमई ब्याङ्कबाट समेत तपाईँले हेर्न सक्नुहुन्छ त्यसको डिटेल चाहिँ कति बुझाउनु पर्ने भन्ने कुरा। अर्को कुरा यहाँ धितो बन्धक राखेकाहरूलाई चाहिँ बोनस सेयरको रकम जम्मा गर्नुपर्ने र सोसम्म सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाबाट नो अब्जेक्सन लेटर वा फुकुवा पत्र चाहिँ रिलिज लेटर प्राप्त भएपछि मात्र बोनस सेयर चाहिँ तपाईँको खातामा जम्मा हुनेछ भनेर भनेको छ हैन। बोनस त तपाईँले त्यो गर्न मिल्दैन नि त, त्यसैले जसको चाहिँ बोनस बापतको रकम तिर्नको लागि अथवा बोनस तिर्नको लागि चाहिँ उहाँहरूले जसले चाहिँ धितो राख्नु भएको छ सेयर, उहाँहरूले चाहिँ बोनस रकम चाहिँ जम्मा गर्नुहोला। तर तपाईँको खातामा सेयर चाहिँ कहिले आउँछ भने तपाईँको जब त्यो रिलिज हुन्छ बोनस, यसले चाहिँ अब यस बापतको लोन तिरेर सक्यो भन्ने रिलिज हुन्छ, त्यति बेला पत्र प्राप्त भइसकेपछि उहाँहरूको खातामा चाहिँ सेयर जम्मा हुन्छ है भनेर भनेको छ। अब यहाँ के भन्यो, कर बापतको रकम क्युआर कोडबाट समेत भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ र उक्त क्युआर कोड यस ब्याङ्क तथा ब्याङ्कको सेयर रजिस्ट्रारको वेबसाइटबाट प्राप्त गर्न सक्नुहुनेछ भनेर भनेको छ। के भनौँ, ए देख्नुभयो होला नि, कर बापतको रकम क्युआर कोडबाट समेत भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ र उक्त क्युआर कोड यस ब्याङ्क तथा ब्याङ्कको सेयर रजिस्ट्रारको वेबसाइटमा प्राप्त गर्न सक्नुहुनेछ भनेर भनेको छ। अब त्यो कुरा पनि हामी हेर्नेछौँ। त्यसपछि अब के अनलाइनबाट पनि तिर्न मिल्छ भनेर भनेको छ। ग्लोबल आइएमई क्यापिटलले चाहिँ के भन्छ भनेर मैले चाहिँ यसमा सम्पर्क गरेको छु। तपाईँले यो चाहिँ कुराकानी सुन्न सक्नुहुन्छ। म्याम, यो हाम्रो अनलाइनबाट गर्न मिल्ने हो कि होइन?
हजुर। मिल्छ।
ए हजुर, अनलाइनमा तिरेर अनि त्यस पछाडि जस्तो हामीले मोबाइल ब्याङ्किङहरूबाट पेमेन्ट गर्ने अनि चाहिँ त्यो जुन स्लिप हुन्छ त्यसलाई चाहिँ हामीले त्यो इमेलमा पठाउने हो।
हजुर।
ए त्यो गर्दा हुन्छ होइन?
हुन्छ।
ए हुन्छ म्याडम, हस्, thank you. हस्। ओके, अब यो कुराकानी पनि सुनिसक्नुभयो। कुन ब्याङ्क खाता नम्बर, एकाउन्टमा र नाम र इमेलमा चाहिँ विस्तृत विवरणहरू हेरौँ। अब हामीले चाहिँ यो ब्याङ्क चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेडमा पैसा जम्मा गर्नुपर्ने हुन्छ, जसको एकाउन्ट नम्बर चाहिँ 0007530524047। त्यस्तै एकाउन्टको नाम चाहिँ TAX on bonus BONUS share अनि 80-81 गरेर नाम राख्नुपर्ने हुन्छ अनलाइनबाट पेमेन्ट गर्दा। र त्यो तपाईँको निस्केको भाउचरलाई चाहिँ तपाईँले info@gicl.com.np मा पठाउनु पर्ने हुन्छ। र रिमार्क्समा चाहिँ तपाईँले के कुरा छुटाउनुहुन्न भने तपाईँको आफ्नो हिताग्राही खाता नम्बर, डिम्याट नम्बर, तपाईँको सम्पर्क नाम र फोन नम्बर, त्यति कुरा चाहिँ तपाईँले छुटाउनु हुँदैन। त्यो कुरा चाहिँ तपाईँले अनिवार्य रूपमा रिमार्क्समा चाहिँ लेख्नुपर्ने हुन्छ। यो कुरा त तपाईँलाई अगाडि पनि यहाँनिर मैले भनिसकेको छु होइन, त्यो कुरा चाहिँ यहाँनिर भनिसकेको छु। हिताग्राही खाता नम्बर, पुरा नाम र सम्पर्क नम्बर चाहिँ तपाईँले नछुटाएर रिमार्क्समा लेख्नुपर्ने हुन्छ होइन। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ भने ग्लोबल आइएमईको ट्याक्स चाहिँ जुन तपाईँको सेयर बापतको ट्याक्स चाहिँ बुझाउन सक्नुहुनेछ। ओके, यति नै थियो। Thanks for watching. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसको साथसाथै थप केही तपाईँलाई मैले थोरै एउटा कुरा पनि राखेँ।
तपाईँको बोनसको ट्याक्स एलिजिबिलिटी चाहिँ कति छ के छ भन्ने बारेमा चाहिँ मैले यो एउटा डिस्क्रिप्सनमा पनि एउटा लिङ्क राखिदिन्छु, त्यहाँबाट चाहिँ तपाईँले आफूले ट्याक्स बुझाउनु पर्ने चाहिँ के कति रहेछ भनेर त्यसबाट चाहिँ हेरेर खोज्न पनि सक्नुहुन्छ। ओके, धन्यवाद, नमस्ते, शुभ रहोस्।